2082 सालको कार्तिक महिना आज 14 गते, कार्तिक महिनाको 14 गते पनि पानी परिरहेको छ। यसरी हेर्नुहोस् त, यो हिउँद महिनामा हिउँद लागिसक्यो, कार्तिक 14 गते भइसक्यो, पानी परिरहेको छ। म छाता ओढेर आज नक्खु खोलाको भ्रमण गर्न आएको छु। पानी परिरहेको छ। अस्तिको दिन बेलुकादेखि पानी परेको, हिजो पनि दिनभर रातभरि पानी पर्यो भने आज पनि परिरहेको छ। यस्तो पानी परिरहेको बखत खोला कस्तो बगिरहेको छ, बाढी कस्तो छ भनेर हेर्न आएको। ल यता बाटो यसरी आउँदै आउँदै गर्दा यहाँ त बाटो बन्द भएछ। हेर्नुहोस् त, पहिरो गएछ, यो बाटो बन्द भएको अवस्था छ। यसरी रुखहरू ढलेको अवस्था छ, तपाईँ पनि देख्न सक्छौ। रुखहरू चाहिँ यहाँ माथिबाट सुल्केर भत्केर तल पुगेको अवस्था छ। माथिको रुखहरू तल बगेर झरेको अवस्था छ र यहाँ यसरी आउने बाटो चाहिँ यहाँ आएर बन्द भएको अवस्था रहेछ। अब म माथिबाट अर्को बाटो खोज्दै खोज्दै यो झाडी भएर जानेछु र तल नक्खु खोलाको भ्यू दृश्य हामी हेर्नेछौँ है त। म नयाँ बाटो खोजेर फेरि म फर्केँ। यसरी अर्को बाटो रोजेर खोजेर म फेरि नक्खु खोलातर्फ गएर चाहिँ तल नक्खु खोला बगिरहेको छ, त्यहाँको दृश्य देखाउन लाग्दैछु म है त। म खोलामा आइपुगेको बाटो चाहिँ यो हो। यो अगाडिको बाटो भएर म आएँ भने म आउन लागेको बाटो चाहिँ पारिपट्टिको उत्तिसघारी हो। उत्तिसघारीबाट म आउन लागेको थिएँ, तर त्यहाँ पहिरो गएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ पहिरो गएको ठाउँ, उत्तिसहरू लडेको अवस्थामा छ। त्यो बाटो आउनु नसकेर म चाहिँ माथिबाट यो बाँस झ्याङ पछाडिबाट घुम्दै घुम्दै यो बाटो भएर म आएँ। तपाईँ हामी देख्न सक्छौँ मेरो टोपी पनि टाउकोमा अहिले छैन। म आउँदै गर्दा चिप्लो बाटो लड्दै पड्दै आएँ र त्यो चिप्लो बाटो घस्रिँदै फुस्रिँदै आउँदै गर्दा झोरतिर मेरो टोपी अल्झेर त्यतै झरेछ। अहिले आएर खोज्दाखेरि मेरो टोपी टाउकोमा छैन। मेरो टोपी चाहिँ कतै झरेछ, झोरघारीतिर चिप्लो बाटोतिर लड्दै पड्दै आउँदा कहाँ खसेछ टोपी पत्तै भएन। अब त माथि जाने कुरो फर्केर पनि जाने कुरो भएन। अब टोपी माया मारे मैले। अब म यसरी यो खोला बाढी आएको तपाईँ हामी देख्न सक्छ। यसरी खोलाको बाढी आएको छ। यो खोलाको बाढी यो जमिनको सतहमा आइसकेको अवस्था छ। निकै ठुलो बाढी आइरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यो नक्खु खोलाको बाढी हो। यो नक्खु खोला अहिले हामी मासतिर चापा गाउँ बस्ती छ भने पारिपट्टिको छम्पी बजार बस्ती हो। छम्पी र चापा गाउँको बिचमा बगिरहेको नक्खु खोला तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी यो छम्पी र चापागाउँ दोबाटो चापागाउँ बजार बस्ती अगाडिको यो नक्खु खोला हो। नक्खु खोला हामी अवलोकन गरौँ। यसरी पानी परिरहेको छ, कुहिरो मण्डल तपाईँ हामी देख्न सक्छौँ। आकाशमा कुहिरो मडारिरहेको छ। यो पानी निरन्तर परिरहेको छ। अझै एक दुई दिन पानी पर्ने सम्भावना त्यत्तिकै देखिन्छ भने जोखिम पनि बढेको अवस्था त्यत्तिकै छ। त्यसैले म यो नक्खु खोलाको अवलोकन गर्न आएको छु, भ्रमण गर्न आएको छु। के कसो छ है दर्शकवृन्द साथीहरू, यो सबैले भिडियो हेर्नुहोला। सम्बन्धित क्षेत्रमा पनि यो भिडियो जाने नै छ। सम्बन्धित निकायहरूले पनि अध्ययन अनुसन्धान गर्नुहोला। नक्खु खोला कसरी बगिरहेको छ यसरी हेर्नुहोला। र तपाईँहरूलाई यो नक्खु खोलाको विषयमा केही जिज्ञासा भयो भने सोही मुताबिक तपाईँहरूले पनि पाइला चाल्नुहुनेछ। र स्थानीय सरोकारवाला दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नुहोला। यस्तो छ नक्खु खोलाको अवस्था आजको यो कार्तिक 14 गते कार्तिक मध्य महिना भइसक्यो र पनि पानी परिरहेको छ। हिउँदको समयमा पानी परेको, यत्रो पानी परेको सम्भवत यो पहिलोपल्ट होला जहाँसम्म लाग्छ मलाई लाग्छ, मलाई थाहा छैन, तर पनि यो सम्भवत पहिलोपल्ट हुनसक्छ। अब यसरी पानी जताततै बगिरहेको छ, जताततै चिलेसो भएर पानी बगेर चाहिँ खोलामा पानी जम्मा भइरहेको अवस्था छ। म नक्खु खोलाको किनारै किनार यसरी अवलोकन गर्दै हिँडिरहेको छु, भ्रमण गर्दै हिँडिरहेको छु। नक्खु खोलाको दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। नक्खु खोला यसरी बगेर आइरहेछ। म नक्खु खोला जहाँबाट बग्दै आएको छ मासतिर उकालोतर्फ म लागिरहेको छु। ल यस्तो छ नक्खु खोला बगेको, धमिलै छ, रातै धमिलै नक्खु खोला बगिरहेको अवस्था हामी देख्न सक्छौँ। र यसपालिको यो कार्तिक महिनाको भारी वर्षामा नक्खु खोलाको बहाव यस्तो छ, हेर्नुहोला। यसरी म अगाडि बढिरहेको छु, तपाईँ पनि देख्न सक्छौ। मेरो टोपी खसेको अवस्था छ, टोपी पनि शिरमा छैन, कहाँ खसो पत्तै भएन। अब झोरझार र यो खोलाको करिडोर हुँदै आउँदै गर्दा बाटो पनि पहिरो गएर भत्केको अवस्थाले गर्दाखेरि लड्दै पड्दै आउँदा झोरको बिच हुँदै आउँदा कहाँ कुन काँडाले थुतेर लगो थाहै पत्तै भएन। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ नक्खु खोला यसरी बगिरहेको छ। हामी देख्न सक्छौँ अगाडि एउटा पुल पनि देखिरहेको छौँ। हामी यसरी जान सक्छौँ, यो ग्राभेल बाटो देख्न सक्छौँ। यो बर्खा याममा यो बाटो चल्दैन, हिउँदभरि तर यो बाटो चल्ने गर्छ। यो बाटो तपाईँ हामी देख्न सक्छौँ, म हिँडिरहेको छु, यो हिउँदामा चल्ने बाटो हो। यो सवारी साधन गुड्ने गर्छ। यो सडक भएर चाहिँ मालवाहक सामानहरू, ट्रकहरू गुड्ने बाटो हो। हिउँदभरि सामानहरू ढुवानी गर्ने यो मुख्य बाटो हो भने अब बर्खायाममा चाहिँ यसरी पानी परेको बेला नक्खु खोलाले सब यो बाटो बगाइलाने गर्छ र बर्खाभरि यो बाटो भत्किएको बिग्रेको अवस्थाले गर्दा यो सडकबाट सवारी साधन चल्दैन, मालवाहक सवारी साधनहरू चल्ने गर्दैन। यस्तो छ। यो पुल भएर चाहिँ छम्पी पुगिन्छ। यता मासतिर चापागाउँ बजार बस्ती रहेको छ भने यो सडक भएर यसरी पारी यो पुल भएर चाहिँ छम्पी पुग्न सक्छौँ। छम्पी बजार नजिकै छ। तपाईँ हामी देख्न सक्छौँ यो 18 मिटरको लम्बाइ भएको पुल हो। गोदावरी नगरपालिका क्षेत्रमा पर्दछ भने नक्खु खोला भनिएको छ। यहाँ तपाईँ हामी देख्न सक्छौँ। यसरी यो खोलाहरू बगेको छ। यो पुललाई जोखिम छैन। यो पुल निकै उचाइमा रहेको छ भने खोला चाहिँ यसरी बगिरहेको छ। खोला बगेको छ, खोलाको बहाव बढिरहेको छ र यो छम्पी नजिकै रहेको नक्खु खोलाको पुलमा छौँ हामी। यसरी बगिरहेको रहेछ। ए हजुर नमस्कार है हजुर, के छ हजुर नक्खु खोलाको खबर?
यस्तै त हो नि।
केही क्षति त गरेको छैन?
छैन, अहिले त्यति ठुलो बाढी आएको छैन,
ए अहिलेलाई जोखिम छैन।
अहिले जोखिम छैन।
कताबाट आउनुभयो हजुर?
म यताबाट आएको।
माथिबाट आउनुभयो? ए भनेपछि अब पानी त पर्ने सम्भावना छ नि अझै
खोइ आज बेलुकादेखि त अलि सुधार हुन्छ भने होइन?
मौसमविदहरूले। ए भनेपछि
शुक्रबार बेलुकादेखि अलि सुधार हुन्छ भन्दै थियो।
सुधार हुन्छ। अब पानी थप भयो भने चाहिँ अलिक जोखिम बढ्छ होइन हजुर?
थप भयो भने ऊ पहाडतिर पऱ्यो भनेदेखि यता जोखिम बढ्छ।
पहाडबाट बगेर आउने हो होइन हजुर?
यो त धेरै माथिबाट आउँछ त।
हजुर हजुर। अनि थाहै हुँदैन कतिखेर ठुलो बाढी आउँछ थाहै हुँदैन हजुर।
पोहोर यहाँ देख्नु भएन, सबै यहाँको फार्महरू सबै मान्छेहरू कति बगाएर लग्यो।
हो, बगाएर लग्यो मान्छे समेत बगाएर ल है।
ए लग्यो नि।
हजुर हजुर। ए ल हस् हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर हजुर हस्। ल यस्तो छ, योभन्दा पनि पानी बढ्ने हो भने बर्खा यो चाहिँ नि झरी बादल चाहिँ नि लेस अलिकति लम्बाइ लियो भने यो बर्सात बढ्यो भने केही दिन ठाउँमा चाहिँ जोखिम बढ्नेछ भन्ने उहाँको भनाइ छ। ल यस्तो छ, हामी अलिकति केही माथिसम्म जाउँ र कस्तो छ के छ हेरौँ। अहिलेसम्मलाई त्यति जोखिम नरहेको कुरा पनि छ, तर भारी वर्षा हुने सम्भावना छ। किनभने जताततै खोला अगाडि यसरी पानी बगेर जम्मा भएर आउने गर्छ। हेर्नुहोस् है, जताततै यो चाहिँ नि सानो खोल्सी खाल्सी पनि पानी टन्न भरिएर आउने गर्छ अनि यसरी चाहिँ यो खोलामा मिसिने गर्छ। अब खोलामा मिसिएपछि यहाँ तपाईँको खोला बढ्ने गर्छ। अब यस्तै गरेर माथि माथि चाहिँ पहाडतिर पनि खोला बढेर आयो भनेदेखि चाहिँ यो खोला बढ्नेछ। पहाड पहाडमा चाहिँ पानी धेरै पर्ने सम्भावना बढ्यो भने चाहिँ पहाडका खोला नालाका सम्पूर्ण पानीहरू जम्मा भएको पानी चाहिँ यो नखु खोलामा थुप्रिएपछि यो खोलाले क्षति गर्ने सम्भावना उच्च रहन्छ। ल यस्तो छ यो नखु खोला किनारै किनारमा अगाडि बढिरहेको छु र यो कार्तिक महिनाको बर्सातको समयमा खोलाको किनार अगाडि हिँड्दै गर्दा यहाँको कस्तो छ त वातावरण, यो ठाउँको नखु खोलाको अवस्था कस्तो छ, पानीको बहाव कत्रो छ, क्षति छ छैन भन्ने जिज्ञासा हो। ल हेर्नु होला, तपाईँहरूलाई पनि जिज्ञासा होला खोलामा कत्रो पानी बगेको छ, कुन तरिकाले बगेको छ भन्ने जिज्ञासा होला। सो जिज्ञासा मेटाउनका लागि भिडियो बनाइरहेको छु। ल यस्तो छ नखु खोला यसरी बगिरहेको छ। ल तपाईँ पनि देख्न सक्छ नखु खोला सलललल यसरी बगेर आएको छ, धमिलै छ, माथिबाट बगेर आएर यसरी तलतिर नखु खोला बगिरहेछ। ल तपाईँ पनि देख्न सक्छ यसरी। ल यस्तो छ, हामी अगाडि बढौँ, मासतिर जाउँ, अझै मासतिर जाउँ। धान बालीहरू पनि भित्राइसकिएको जस्तो छ। मौसमविदहरूले धान बालीहरू चाहिँ अहिले नउठाउनु होला, यदि धान बालीहरू चाहिँ काटिसकेको अवस्था छ भने छिटो छिटो भित्राइहाल्नु होला भनेर वार्निङ दिइसकेको अवस्था थियो। त्यही अनुरूप सबैले बाली नालीहरू अहिले केही गरिएको छैन, काटिएको छैन र जति काटिसकेको थन्काइसकेको अवस्था हामी देख्न सक्छौँ। किनकि यो नखु खोलासँगै रहेको खेतहरू पनि देख्न सकिन्छ, जताततै खेतहरू देख्न सकिन्छ भने यो म हिँडिरहेको ठाउँ चाहिँ बगर हो, नखु खोला बगर। यसरी पानीहरू जताततै बगिरहेको हुन्छ, खोलामा जम्मा भइरहेको पानीहरू देख्न सक्छौँ भने हामी चाहिँ यसरी नखु खोलाको करिडोरै करिडोर हिँडिरहेको छौँ। अलिकति मौसम क्लियर छैन किनकि यो कुहिरो छ, कुहिरो मण्डल जताततै तपाईँ देख्न सक्छौँ पानी परिरहेको छ। त्यति ठुलो भारी वर्षा नभए पनि पानी चाहिँ परिरहेको छ, दिनरात पानी परिरहेको छ। त्यसैले अब यो पहाडी क्षेत्रमा चाहिँ पानी थपिने भने भरै भोलिसम्म यो पानी बढ्ने भने खोलाको बहाव पक्कै पनि बढ्नेछ। हामी देख्न सक्छौँ यस्तो छ खोलाको बहाव। अब तपाईँ हामी देख्न सक्छौँ यो खोला एउटा खोला दुईटा भएको अवस्था छ। कसरी भयो हामी हेरौँ, अगाडि हामी जाउँ। अब खोला कहिले यता बग्छ कहिले उता बग्छ, पानीको आकार प्रकार हुँदैन, जता बग्यो त्यतै आकार लिन्छ।
र एउटा उखान छ, भनाइ पनि छ, तपाईँहरूलाई फेरि यो कुरा फेरि दोहोऱ्याएँ, आगो र पानी तरुनी र मूर्ख नमान्नु हर्क भन्छन्। आगो पनि आवश्यक वस्तु हो, आगो नभई जिन्दगी चल्दैन। आगो मान्छेको अपरिहार्य वस्तु हो, तर आगोले पनि अनावश्यक प्रयोग गरिएको भने धन जन क्षति हुन्छ, आगो लागि हुन्छ। त्यस्तै तरुनी स्वभावैले मान्छे स्त्री पुरुष प्राकृतिक नियम हो, अपरिहार्य हो, नेचुरल निड हो। तर पनि तरुनीप्रति बढी झुकाव, नचाहिँदो लोभ, कुदृष्टि लगाएको खण्डमा त्यसको परिणाम पनि नराम्रो हुन्छ। मूर्खको त कुरै नगरौँ, मूर्खदेखि भूतै डराउँछ भन्ने उखान छ। अब पानीको कुरा गर्दा हेर्नुहोस् त, यो पानीले कहिले खोला यता बग्छ, कहिले खोला उता बग्छ। पहिला खोला बगेको चाहिँ पारिपट्टि है दर्शकवृन्द साथीहरू, पारिपट्टि पोहोर खोला बगेको थियो। अस्ति हिउँदसम्म पारिपट्टि खोला बगेको थियो भने यसपालि चाहिँ यतापट्टिबाट पानी बगेछ। आजको नौलो खबर चाहिँ यही हुनेछ, यो खोला अर्को दिशा परिवर्तन गरेको छ। यो खोला चाहिँ अस्ति मात्र 1-2 महिना अगाडि, यो बर्खा अगाडि पारिपट्टि थियो। यो जेठ असारतिर पारिपट्टिबाट यो खोला बगिरहेको थियो भने यसपालिको बर्सातमा खोलाले आफ्नो आकार बदलेर यो क्षेत्रबाट पानी बगिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, म यी तपाईँ देख्न सक्छ, मेरो खुट्टा देखिरहेको छ, भिजिराखेको देख्न सक्नुहुन्छ। म पानी बगरमा हिँडिरहेको छु, तपाईँ देख्न सक्छ। यसरी सम्पूर्ण बाटो बिगारिसकेको अवस्था छ भने यो खोला चाहिँ पारिपट्टिको दिशाबाट यो दिशा परिवर्तन गरेको छ। तपाईँ देख्न सक्छ खोलाको पारिपट्टि बगर, यो बगरबाट पारिपट्टिबाट पानी बग्थ्यो भने, खोला बग्थ्यो भने यसपालि चाहिँ यताबाट पानी बगिरहेको रहेछ। एउटा नयाँ खबर चाहिँ यही भयो। म तपाईँलाई कहाँबाट चाहिँ यो पानी खोलिएर आएछ त यो खोला, हामी प्रष्टसँग हेर्न अगाडि बढ्नुपर्ने हुन्छ र अगाडि बढ्नुपर्ने हुन्छ। हामी प्रष्टसँग अगाडि बढेर हेरौँ खोला कसरी बगेको छ। यसरी खोला बढ्ने हो। ल हेर्नुहोस्, जताततै माथिबाट पानी बगेर आएको छ भने यसरी बगेको पानी चाहिँ खोलामा मिसिन्छ अनि खोला ठुलो हुने भइगयो नि त। त्यसै कहाँ हुन्छ र खोला ठुलो? जताततै पानी जम्मा हुने गर्छ र खोलाले आकार परिवर्तन गर्छ। स्पष्टसँगले कहाँ देखिन्छ भने यहाँ पनि हेर्नुहोस् त, एउटा यो बाटो यसरी बिगारिसकेको अवस्था छ, खोलाले भुछे गरिरहेको अवस्था। अब यहाँनिर तपाईँ हामी देख्न सक्छौँ यसरी खोलाले यो काटिसकेको अवस्था रहेछ है बाटो। ल यसरी काटिसकेको अवस्था छ। यो कुन बेला यो सडक झर्छ थाहा छैन। यसरी चाहिँ यो तपाईँ हामी देख्न सक्छौँ। यहाँनिर अलग्गै म हेर्न देखाउन चाहन्छु, यो सडक यसरी झरिसकेको अवस्था छ। ल हेर्नुहोस् त, ओढार बनिसकेको छ। यसरी ओढार बनिसकेको छ भने पारिपट्टि पनि दुईवटा भइसकेको छ खोला। ल हेर्नुहोस्, एउटा खोला यो भयो, पारिपट्टि पनि बगिरहेको छ खोला। स्पष्टसँगले म देखाउँछु। ल ल हेर्नुहोस् है, एउटा खोला यहाँ छ भने यसरी खोला आयो, यता पनि फाटिएर आयो, उता पारिपट्टि पनि फाटिएर आयो भने पारिपट्टिबाट पनि यसरी बग्दै बग्दै गएको छ भने यताबाट पनि एउटा खोला बगेर आएको छ, यसरी फाटिएको छ यो खोला। अब म अगाडि बढ्छु, अगाडि बढेर हेरौँ, राम्रोसँगले हेरौँ अझ माथिबाट कसरी यो खोला फाटिएर आएको छ, कसरी यो खोला फैलिएर आएको छ, हेरौँ है त दर्शक साथीहरू। यसरी यो खोला देख्न सकिन्छ। ल हेर्नुहोस् त यो खोला, यस्तो खोला जताततै फाटिएर बगेको छ, कतै यताबाट बगेको छ, कतै उताबाट बगेको छ भने पारिपट्टिबाट पनि बगिरहेको छ। यो खोला चाहिँ तपाईँलाई देखिरहनु भएको छ, यो खोला पल्लो छेउबाट कुदिरहेको थियो। यो वैशाख जेठतर्फ, वैशाख जेठतिर यो खोला चाहिँ पल्लोपट्टिबाट बगिरहेको थियो। र तपाईँहरूलाई फेरि म भन्नुपर्दा चाहिँ यो खोला चाहिँ पारिपट्टिबाट भित्ता भित्ता बगिरहेको छ भने यसपालिको यो बर्सातमा यो साउन भदौ असोज कार्तिक लागेछ, यो कार्तिकमा अहिले चाहिँ खोला चाहिँ यताबाट बगिरहेको छ, यसरी खोला बगिरहेको छ तपाईँहरूलाई। अब यता मासतिर हेरौँ है, यता मासतिर कस्तो छ खोला। यसरी यो बाटोतिर आइसकेको रहेछ यो पानी, यसरी देख्न सकिन्छ भने। ल यो बाटो हो, बाटोमा चाहिँ तपाईँको यसरी पानी आएको छ, पानी आएको रहेछ। ल हेर्नुहोस् है, यसरी पानी आएको छ। ल विशाल पानी आएको छ। यो खोला यसरी बढेर आएको छ है। ल हामी देख्न सक्छौँ। ल यहाँ चाहिँ मजाले स्पष्टसँगले देख्न सकिँदो रहेछ। यो खोला यसरी बगेर आएको छ, यो खोला यसरी यता पनि बगेर गयो। यो चाहिँ सानो हिस्सा हो भने अब यता देख्न सक्छौँ है। ल हेर्नुहोस् त यसरी यो खोला चाहिँ यसरी फैलिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो खोला यसरी माथिबाट उर्लेर आएको छ खोला, र यो खोला चाहिँ यसरी पारिपट्टिबाट पनि गएको छ। यो एउटा दुईटा तिनवटा चारवटा खोला भएर बगेको छ। यसरी पनि जाँदैछ भने उता बिचबाट पनि यसरी पानी बगिरहेको छ, खोला बगिरहेको छ, पारिपट्टिबाट पनि बगिरहेको छ। यो खोला वैशाख जेठतिर, यही सालको वैशाख जेठतिर पारिपट्टिबाट बगिरहेको थियो भने यस वर्ष चाहिँ यो असार साउन भदौ असोज कार्तिकको यो बर्सातको समयमा पानी परेको समयमा चाहिँ यो खोलाले यता बाटो लिएछ र यो बाटो भएर बगिरहेको छ। खोला यसरी बगिरहेको छ र तपाईँ हामी यसरी खोला फैलिएर आएको देख्न सक्छौँ। यो कहाँ परो यो दृश्य भनेर तपाईँहरू भन्नुहुन्छ भने माथिबाट छम्पी बजार हो भने यता मास्तिरको यो बजार बस्ती चाहिँ चापागाउँ बजार बस्ती हो। चापागाउँ बजार बस्ती पूर्वतर्फ, पश्चिमतर्फ छम्पी बजार बस्ती र यो कोशी जस्तै बगेर फराकिलो आकार लिएर बगिरहेको नक्खु खोला हामी तपाईँ देख्न सक्छौँ। यो नक्खु खोला यसरी बग्दै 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 गएर तपाईँ हामी देख्न सक्छौँ। यो तल ठेचो चुनीखेल बुकमतीको बिचबाट बग्दै गएर सुनाकोठी र भैँसीपाटी सैबु हुँदै नक्खु जेलसँगै बग्दै गएर यो बागमती नदीमा मिसिने यो नक्खु खोला हो। र यो महत्त्वपूर्ण काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण नक्खु खोलाको दोभान चाहिँ तपाईँ हामी भैँसीपाटी सैबुको र उतापट्टि चोभार डाँडासँगै रहेको दोभान छ बागडोल। बागडोल दोभानमा गएर यो नक्खु खोलाको नदी चाहिँ बागमती नदीमा मिसिन्छ। त्यसैले आजको यो भिडियो जानकारीमूलक र रोचक लाग्यो नै होला। यो भिडियोको सम्पूर्ण यो खोला नदीको जानकारी दिँदै अवलोकन गराउँदै दर्शकवृन्द साथीहरूसँग बिदा हुन चाहन्छु र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई थिच्नु नभुल्नुहोला र भोलि फेरि यस्तै भिडियो लिएर भेट्ने बाचा राख्दै दर्शकवृन्द साथीहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।